नेपाल कसरी बन्छ भन्ने कुरा हामीलाई 100% थाहा नभए पनि नेपाल कसरी बन्दैन भन्ने कुरा चाहिँ हामीलाई भोगिरहेको थाहा भइरहेको कुरा हो, होइन। र अहिलेको यो जेनजीको आन्दोलनपछि सबैले सोच्नुपर्ने भनेको चाहिँ आफूभन्दा माथि उठेर मेरो फाइदा भन्दा पनि म देशको फाइदा सोच्छु भनेर चाहिँ लाग्न एकदम जरुरी छ। त्यो कारणले नेपाल कसरी बन्दैन भनेर चाहिँ म दुईटा एकदम महत्त्वपूर्ण कुरा हुन्छ है त। पहिलो भनेको इलेक्सन सिस्टमको कुरा, दोस्रो भनेको लिडरसिपको कुरा। सबभन्दा इम्पोर्टेन्ट त लिडरसिपको कुरा हो। पहिला चाहिँ म इलेक्सन सिस्टमकै कुरा गर्छु है त। जुन खालको इलेक्सन सिस्टम छ नेपालमा, होइन, यो प्रोसेस चाहिँ कन्टिन्यू हुने हो भने सधैँ त्यही नै गनाउने पार्टीहरूको राज चल्ने हो, होइन, अनि उनीहरूकै लिडरहरूको रोटेसन हुने हो प्रधानमन्त्रीको लागि। यो केही चेन्ज हुनेवाला छैन, होइन। त्यो कारणले गर्दाखेरि डिरेक्टली इलेक्टेड चाहिँ एकदमै राम्रो कन्सेप्ट हो, होइन। तर एउटा के ध्यान दिनु जरुरी छ भन्दाखेरि डिरेक्टली इलेक्टेड त्यो एकजनालाई जिताउनलाई चाहिँ धेरै तरिकाको इन्फ्लुएन्सहरू हुनसक्छ, होइन। त्यही कारणले डिरेक्टली इलेक्टेडमा पनि कस्तो खालको मान्छे उठ्न पाउने, के ब्याकग्राउन्डको हुनुपर्ने, जस्तै कुनै पनि खालको क्रिमिनल रेकर्डहरू छ भने त्यस्तो उठ्न नपाउने, जस्तै देशको अगेन्स्टमा कुनै त्यस्तो खालको कामहरू पहिला के गरेको रेकर्डहरू छ भने त्यस्तो उठ्न नपाउने भन्ने खालको कुराहरू चाहिँ एकदमै क्लियर हुनुपर्छ। त्यो खालको फिल्टर चाहिँ हुनैपर्छ है। र त्यो बाहेक डिरेक्टली इलेक्टेड प्रेसिडेन्टको डिसिजन मेकिङ पनि चेक एन्ड ब्यालेन्स चाहिँ यो अप्पर हाउस लोवर हाउसले गर्नुपर्ने चाहिँ एकदम जरुरी हुन्छ कि, नत्र भए गलत मान्छे प्राइम मिनिस्टर भएर राणा शासनै जस्तो हुन सक्ने पनि हुनसक्छ। र दोस्रो कुरा चाहिँ लिडरसिपको कुरा। यो चाहिँ हामी नेपाली जनताहरूले बुझ्न एकदमै जरुरी छ कि भाषण खतरा गर्नु भनेको गुड लिडर भन्ने चाहिँ होइन। भाषण गर्नु पनि एउटा स्किल हो, तर भाषण गर्न सक्ने राम्रो स्किल भएको मान्छेसँग देशको कुनै पनि मिनिस्ट्री या गभर्मेन्ट बडिजहरू चलाउन सक्ने स्किल पनि छ या हुन्छ भन्ने चाहिँ छैन। जस्तै पास्टकै आन्दोलनहरू हेर्ने हो भने अहिले जति पनि भ्रष्ट बुढाखाडा नेताहरू छ नि, तिनीहरू पनि कुनै न कुनै बेलामा आन्दोलनमा पार्टिसिपेट भएकैहरू हो। अब बुढाखाडा बाहेक अलिक यङ्गर जेनेरेसनको इक्जाम्पल दिनु पर्दाखेरि कुनै बेलामा गगन थापाले पनि यस्तै खालको एउटा आन्दोलनमा छातीमा टियर ग्यास खाएको थिए। त्यही टियर ग्यास खाएर झनै चिनिए, नेता भए, होइन। अब उसले अहिलेसम्म कति गरेछ के गरेछ त्यो सबैलाई थाहा नै छ। त्यही भएर विभिन्न जेनजीको ग्रुपको टिम लिडरहरू अहिले, होइन, एकमुष्ट एक ग्रुप भएर वार्तामा जाने भनेर एउटा प्रिपरेसन भइराख्दाखेरि चाहिँ एउटा कुरा तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि ठुलो मासलाई होइन अब अति भयो आउनु, हामी सबै मिलेर केही गरौँ भनेर सडकसम्म ल्याउनु सक्ने पनि एउटा स्किल हो। कतिले यो आन्दोलनमा देशको लागि गोली पनि खाए, उहाँहरूलाई पनि एकदमै सम्मान गर्नुपर्ने कुरा हो, होइन। उहाँहरूको यो बलिदानलाई कहिले बिर्सिनु पनि हुँदैन। तर यो लिड गरिरहेको टिमले के पनि बुझ्नु जरुरी छ भन्दाखेरि अरूले उक्सायो भन्दैमा तपाईँ आफै नै म मन्त्री हुन्छु, म चुनाव लड्छु, म प्राइम मिनिस्टर हुन्छु भनेर सोच्नु चाहिँ जरुरी छैन। तपाईँहरूले जसरी पनि अहिले वार्ता टोली बनाएर प्राइम मिनिस्टरसँग वार्तामा बसेर यस्तो यस्तो एडभाइस गर्ने, हाम्रो डिमान्डहरू यस्तो यस्तो छ भनेर कुरा गर्ने जुन गरिराख्नु भएको छ, त्यही खालकै भूमिका पछिसम्म पनि निभाउन सक्नुहुन्छ, होइन। तर देश चलाउनको लागि लिडर्सहरू भनेको चाहिँ तपाईँहरू मध्येबाट, जेनजी नैहरू मध्येबाट होस् या मिलेनियल्सहरूबाट होस्, होइन, क्यापेबल मान्छे चुज गर्नु चाहिँ पर्छ। हेर्नुहोस्, जुन तपाईँहरूले यो अन्तरिम सरकारको लागि पनि गर्नुभएको छ, होइन, जस्तै सुशीला कार्की, कुलमान घिसिङ, महावीर पुन, उहाँहरूलाई किन पिक गरिएको हो त? उहाँहरूले ठुलै आन्दोलन लिड गरेर आउनु भएको त होइन। उहाँहरू क्यापेबल हुनुहुन्छ, उहाँहरू आफ्नो फिल्डमा एक्सपर्ट हुनुहुन्छ, होइन, उहाँहरू अनेस्ट हुनुहुन्छ भनेर हो नि। त्यस्तै गरेर फ्युचरको लागि पनि तपाईँहरूले क्यापेबल मान्छेहरू खोज्ने हो, होइन। त्यो अहिलेदेखि होमवर्क गर्नु सुरु गर्नुहोस्, अहिलेदेखि ब्याकग्राउन्ड चेकहरू गर्नु सुरु गर्नुहोस्, कुन पोजिसनको लागि को राइट मान्छे हुन्छ अहिलेदेखि खोज्ने, डिस्कसनहरू गर्ने गर्नुहोस्। मैले यो आन्दोलन लिड गरेँ जुनले यस्तो परिवर्तन ल्यायो, त्यसले गर्दाखेरि म चाहिँ प्राइम मिनिस्टर हुनुपर्छ भन्ने खालको सोच राख्यो भने चाहिँ देश कहिल्यै बन्दैन। हेर्नु, किन भन्दाखेरि पहिलाको आन्दोलनहरूमा पनि भएको यस्तै यस्तै नै हो, होइन। परिवर्तन चाहनेहरूले आन्दोलन गर्यो, आन्दोलन गरे अनुसारको चेन्ज पनि आयो। तर के भयो भन्दाखेरि त्यही आन्दोलन गर्ने मान्छेहरूलाई इन्फ्लुएन्स गरेर सडकमा ल्याउन सक्ने, सबैलाई एकजुट बनाउन सक्ने खालको स्किल भएको, तर देश चलाउने, एउटा अर्गनाइजेसन चलाउने खालको जस्तो स्किल नभएको भएर नेपाल चाहिँ अहिलेसम्म नबनेको हो है। त्यही भएर यस्तो खालको गल्तीहरू चाहिँ गर्नु हुँदैन। त्यो बाहेक अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कुनै पनि लिडरले म भ्रष्टाचार गर्छु गर्दिनँ भनेर त भन्दैन, होइन। अहिले भ्रष्टाचार गरिरहेकोले पनि कुनै बेला गर्थेन होला, होइन, त्यो खालको हुनसक्छ। त्यस्तो नहुन दिनको लागि चाहिँ गभर्मेन्टले सेन्ट्रलाइज प्लेटफर्म युज गरेर, होइन, एभ्रिथिङ अडिट गर्नु मिल्ने खालको प्लेटफर्म हुनुपर्छ। कसैले कुनै पनि चेन्जेसहरू गर्छ भने चाहिँ त्यो कसले गर्यो, कति बेला गर्यो, के के प्रोसेस गर्न के के डकुमेन्ट चाहिन्छ, त्यो डकुमेन्टहरू जसले राख्नुपर्ने हो त्यसले नै राखेको थियो कि थिएन, चाहिने डकुमेन्टहरू पुरा नभइकन प्रोसेसहरू कम्प्लिट गर्न नमिल्ने, त्यस्तो कुराहरू चाहिँ यो भ्रष्टाचार रोक्नलाई त्यस्तो सिस्टमै बिल्ड गर्नुपर्छ कि। यतिकै कसैलाई यो चाहिँ इमान्दार छ, यो चाहिँ इमान्दार छैन भनेर भनिहाल्नु चाहिँ मिल्दैन कि। अब रिभोल्युसन पछि चाहिने चेन्जेसहरू त ल्याउनै पर्छै पर्छ। त्यो कारणले गर्दाखेरि पनि होपफुल पनि म एकदम होपफुल छु। तपाईँलाई पनि त्यस्तै लाग्छ भने चाहिँ कमेन्टमा देश बन्छ भनेर लेखिदिनुहोस् है त। भिडियो तपाईँलाई ठिक लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, केही कमेन्ट लेखिदिनुहोस्, रिसेयर गर्नु चाहिँ नबिर्सिनुहोस् है त। र अहिलेसम्म एकदमै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद है त। हस्।